प्लानिङ चाहिँ होइन लाइक लास्टै होइन एडिक्टिभ छ क्या। लाइक प्लानिङ तपाईँले पनि गर्नुभएको हुनुहुन्छ होइन। लाइक प्लानिङ चाहिँ हामी धेरै गरेर हुन्छौँ क्या। लाइक यसले हामी प्लानिङ गर्नु हामीलाई मजा पनि आउँछ कि म यो गर्छु अबको 5 वर्ष 10 वर्ष एक दिनमा यस्तो यस्तो प्लानिङ गरिरहेको हुन्छौँ होइन। एकदम खतरा मजा आइरहेको हुन्छ कि ब्रेनमा हामी कुरा खेलाइरहेको हुन्छौँ, यो गर्छु आज, यो गर्छु, त्यो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर चाहिँ ब्रेनमा खेलाइरहेको हुन्छौँ होइन। यो चाहिँ हामीलाई होइन के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ गर्दाखेरि चाहिँ हामी खतरा भएको महसुस गर्छौँ क्या, लाइक प्रोडक्टिभ भएको महसुस गर्छौँ क्या। अनि लाइक यसले चाहिँ हामीलाई लाइक तर यसले हामीलाई सेफ पनि फिल गराइरहेको हुन्छ क्या। तर होइन लाइक यो चाहिँ एउटा के हो भन्दाखेरि होइन प्लानिङ भनेको चाहिँ होइन लाइक यो एउटा हाइडिङ प्लेस पनि हो क्या। साँच्ची नै भन्नुपर्दाखेरि हाइडिङ प्लेस पनि हो क्या। लाइक हामी प्लानिङ गर्छौँ नि त एक्जिक्युसन चाहिँ गर्दैनौँ क्या। लाइक यो प्लानिङ चाहिँ एउटा ट्र्याप हो क्या अहिलेको टाइममा साँच्ची नै भन्नुपर्दाखेरि। लाइक जस्ट प्लानिङ गर्छौँ गर्छौँ होइन, लाइक हामी भिडियोज हेर्छौँ होइन, गोल्सहरू कपीमा लेख्छौँ होइन, अनि स्ट्राटेजीहरू लेख्छौँ होइन, हामी फ्युचरको बारेमा कुरा गर्छौँ होइन, लाइक टन्नै भिडियोजहरू हेर्छौँ क्या, अनि प्लानिङको सब कुराहरू लेख्छौँ क्या। यति धेरै कपीमा लेख्छौँ कि होइन तपाईँ लेखेको लेखेकै हुनुहुन्छ क्या, तर एक्जिक्युसन चाहिँ जेरो क्या, एक्जिक्युसन जेरो क्या। लाइक तपाईँले होइन प्लानिङ गर्नुभयो तर एक्जिक्युसन गर्नु भएन। अब प्लानिङले चाहिँ तपाईँको यो एङ्जाइटी हुन्छ नि होइन, तपाईँको यो कम त गरिदिन्छ है। लाइक प्लानिङ गरेपछि ब्रेनमा होइन लाइक थटहरू आइरहेको हुन्छ नि माइन्डमा के कसो गर्ने नगर्ने, तर प्लानिङ गर्नुहुन्छ तपाईँले, प्लानिङले तपाईँको एङ्जाइटी कम गरिदिन्छ होइन। तर एक्जिक्युसन गर्न थाल्नुभयो भने के हुन्छ, तपाईँको रिस्क पनि कम गरिदिन्छ क्या। एक्जिक्युसन गरेपछि त्यसपछि रियल म्याजिक हुन सुरु हुन्छ क्या। प्लानिङ मात्र गरेर होइन काम छैन, प्लानिङ सबैले गर्छ होइन, धेरैले गर्छ, 100 जनामा 100 जनाले नै प्लानिङ गर्छ क्या, तर एक्जिक्युसन गर्ने व्यक्ति त्यसमा जम्मा 10 जना हुन्छ क्या, जम्मा 10 जना हुन्छ होइन। र 10 जना जसले एक्जिक्युसन गर्छ होइन त्यसले त्यो मान्छेले बवाल गर्छ होइन। अब प्लानिङ त सबले गर्छ, सबले गर्छ, एउटा ट्र्याप नै हो क्या यो चाहिँ, ट्र्याप हो क्या। र रियलमा होइन हामी त्यो प्लानिङभन्दा बाहिर आउनुपर्छ क्या, प्लानिङभन्दाले रियल एक्सनमा आउनुपर्छ, एक्जिक्युसनमा आउनुपर्छ क्या। लाइक अब हामी के हुन्छ मोस्टली होइन व्यक्तिहरू हामीहरू चाहिँ के हुन्छ भन्दाखेरि होइन त्यो प्लानिङमै रहिरहन्छौँ क्या, तर होइन तपाईँले एक्जिक्युट गर्नु भएन भने होइन तपाईँ फेल पनि हुन्न होइन वास्तवमा भन्नुपर्दाखेरि। ल र तपाईँको के हुन्छ भन्दाखेरि होइन तपाईँ फेल भएन भने तपाईँको इगो चाहिँ सेफ हुन्छ क्या। एकदम मैले यो कुरो चाहिँ डिप कुरो भने होइन, लाइक तपाईँले कुनै प्लानिङ गर्नुभयो एक्जिक्युट नै गर्नु भएन भने तपाईँ फेल हुने चान्सेस नै छैन क्या। र तपाईँ फेलै हुनु भएन भने होइन तपाईँको इगो छ नि, जुन इगो तपाईँको इगो सेफ हुन्छ क्या, सेफ रहन्छ क्या। एकदम डिप कुरा हो होइन। लाइक अब एक्जिक्युट अब हामी चाहिँ के सोच्छौँ भन्दाखेरि ए प्लानिङ गऱ्यो यताउता होइन, टन्नै प्लानिङ गऱ्यो, वास्तवमा हाम्रो ब्रेन हाम्रो शरीर चाहिँ सेफ रहनु, ब्रेनले चाहिँ होइन हाम्रो शरीरलाई सेफ राख्न खोज्छ क्या, हाम्रो शरीरलाई सेफ राख्न खोज्छ क्या साँच्ची नै भन्नुपर्दाखेरि क्या। अनि उसले चाहिँ होइन जे जे हामीलाई चाहिँ अनसेफ महसुस हुन्छ नि त्यो कुरा नगर्नको लागि चाहिँ पुस गरिरहेको हुन्छ होइन, त्यो कुरा नगर्नको लागि अल्छी बनाइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ हाम्रो ब्रेनले होइन कुनै पनि नयाँ चिजहरू गर्न गर्दाखेरि होइन ब्रेनले हामीलाई पोज गराइहाल्छ क्या, ओ यो पछि त्यो, यो पछि त्यो हुन्छ, यो हुन्छ, क्वेसन गराइहाल्छ क्या। अनि त्यही भएर होइन कुनै पनि नयाँ कुराहरू होइन प्लानिङ गर्छौँ नि होइन, then त्यसपछि एक्जिक्युट गराउन खोज्दैन हाम्रो ब्रेनले चाहिँ। र किन खोज्दैन, किन भन्दाखेरि हामीले एक्जिक्युट गरेन भने हामी फेल पनि हुँदैन, फेल भएन भने हाम्रो इगो भित्रको इगो हुन्छ नि त्यो सेफ रहन्छ क्या। हाम्रो ब्रेनले चाहिँ त्यस्तो ट्रिक गर्छ क्या, त्यस्तो ट्रिक गर्छ होइन। सो त्यो यो हाम्रो आफ्नो इगोलाई होइन साइडमा हालेर होइन, आफ्नो ब्रेनलाई साइडमा हालेर होइन जुन प्लानिङ गर्दै हुनुहुन्छ त्यो प्लानिङलाई एक्जिक्युट गर्न चाहिँ सुरु गर्नु होइन। जस्ट प्लानिङमै नरहनु होइन, किनभने प्लानिङ ट्र्यापमा फसेर तपाईँले आफ्नो इयर्स वेस्ट गर्नुहुन्छ, टाइम लस गर्नुहुन्छ, तपाईँको केही पनि हुँदै हुँदैन प्लानिङ गरेर होइन, जस्ट त्यसलाई एक्जिक्युसन चाहिँ नगरिकन होइन। सो तपाईँलाई म एकदम सिम्पल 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 रुल चाहिँ म भन्न गइरहेको छु होइन, जुन चाहिँ एप्लाई गर्नुभयो भने तपाईँलाई हेल्प हुनेवाला छ होइन। सो लाइक तपाईँले होइन कुनै पनि होइन प्लानिङ गर्नुभयो क्या, कुनै पनि प्लानिङ गर्नुभयो भने होइन विथिन 48 आवरमा होइन त्यसलाई एक्जिक्युट गरिहाल्नु क्या। इभन सिम्पल स्टेप भए पनि एक्जिक्युट गरिहाल्नु। Then त्यसपछि के हुन्छ भन्दाखेरि होइन तपाईँले इभन सिम्पल स्टेप लिनुभयो नि होइन, तपाईँको थोरै भयो भने एक्सन बिल्ड भयो क्या।
एक्सन तपाईँले लिनुभयो क्या, एक्सन लिनु भएपछि तपाईँको के हुन्छ, तपाईँको कन्फिडेन्स बढ्छ क्या, बुझ्नुभयो नि। लाइक एक्सन लिन थाल्नुभयो भने तपाईँको कन्फिडेन्स बढ्दै बढ्दै जान्छ क्या। तर प्लानिङले के गर्छ भन्दाखेरि हामीलाई जस्ट एउटा इल्युजन बनाएको हुन्छ क्या, जस्ट प्लानिङ गर्दाखेरि इल्युजन बनाएको हुन्छ होइन। तर एक्सन लिन सुरु गरेपछि के हुन्छ, तपाईँको थोरै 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 गर्दा गर्दै होइन तपाईँको कन्फिडेन्स बढ्छ क्या। कन्फिडेन्स बढेपछि तपाईँको झन् त्यो प्लानिङमा अझै वर्क गरौँ, अझै वर्क गरौँ, अझै तपाईँको त्यो प्लानिङको अझै इम्प्रुभ हुँदै जान्छ क्या। Then त्यो प्लानिङ अझै बेटर अझै बेटर हुँदै जान्छ क्या। एक्जिक्युट गर्न थाल्नुभयो भने, एक्सन लिन थाल्नुभयो भने, प्लानिङमा काम गर्न थाल्नुभयो भने, लाइक यो मेरो दिपेश एक्सको प्लानिङ होइन, अलि धेरै वर्ष अगाडिको प्लानिङ थियो कि, साँच्चै नै भन्नुपर्दा धेरै वर्ष अगाडिको प्लानिङ थियो होइन। तर मैले जुन बेला एक्जिक्युट लिँदै गएँ नि होइन, एक्जिक्युट गरेँ, एक्सन लिन सुरु गरेँ नि होइन, त्यसपछि कन्फिडेन्स मेरो बढ्यो होइन। र कन्फिडेन्स बढ्यो प्लस मेरो के भयो भन्दाखेरि एउटा अब कन्फिडेन्स अझै बढ्यो, अझै बेटर भइरहेको छ होइन, अझै बेटर बनाउनु खोजिरहेको छु, अझै बेटर वेमा बोल्न खोजिरहेको छु होइन, र अझै आफूलाई बेटर बनाइरहेको छु आफ्नो कम्युनिकेसन स्किललाई। सो यसरी चाहिँ मैले अझै बेटर बेटर इम्प्रुभ इम्प्रुभ गर्दै गइरहेको छु कि। जुन कुरा मैले एक्सन नलिएको भए होइन, जुन कुरा मैले एक्जिक्युट नगरेको भए, जुन मैले दिपेश एक्सको प्लानिङ एक्जिक्युट नगरेको भए, जुन मैले 1 CR planning execute नगरेको भए, यो कुरा कुनै पोसिबल हुने नै थिएन क्या। यो चाहिँ मेरो इक्जाम्पल दिएको है। सो यो कुराहरू मैले नगरेको भए होइन, मेरो कन्फिडेन्स बढ्ने यो कुनै पनि कुरा ह्यापनै हुँदैन थियो। जस्ट म त्यही अझै जहाँ थिएँ म त्यहीँको त्यहीँ बसिरहेको हुन्थेँ होइन। तर मैले दिपेश एक्सलाई थोरै भए नि होइन काम गरौँ, मैले एक्जिक्युट गरिहालेँ होइन, सक्दो छिटो गरिहालेँ होइन। Then त्यसपछि म्याजिक ह्यापन हुँदै गयो, लाइक अझै बेटर बेटर कन्टेन्ट बनाइरहेको छु, अझै धेरै कुराहरू गरिरहेको छु होइन, अझै मोमेन्टम बिल्ड भइरहेको छ क्या, लाइक कन्फिडेन्स बढ्दै गयो होइन, अझै बेटर बेटर वेमा बोल्न सिकेँ होइन, बेटर बेटर प्लानिङ बन्यो, क्ल्यारिटी मैले पाएँ, मेन त क्ल्यारिटी पाएँ र धेरै कुराहरू अझै गरिरहेको छु होइन। र ती कुरा इफ म त्यो प्लानिङमै फसिरहेको भए के हुन्थ्यो, मैले केही पनि गर्दै गर्दैन थिएँ क्या। यो कुरा केही जुन अहिले कुराहरू मैले भनेँ त्यो कुराहरू केही हुँदै हुँदैन थियो क्या, अझै म त्यो जस्ताको त्यस्तै हुन्थेँ र अझै त्यो जस्ट एउटा ट्र्यापमा एउटा लुप होलमा फसेर आउँथेँ होइन, क्ल्यारिटी हुँदैन थियो, ऱ्यान्डम बाटोमा हिँडिरहेको हुन्थेँ क्या त्यति बेला इफ मैले यो एक्जिक्युट नगरे भए, दिपेश एक्सलाई एक्जिक्युट नगरेको भए है। सो प्लानिङले तपाईँको लागि यो इल्युजन क्रिएट गरिरहेको हुन्छ, प्लानिङमा मात्र गरेर यो ट्र्यापमा नफस्नुहोस् होइन, किनभने यो ट्र्यापमा फसेर तपाईँले आफ्नो धेरै वर्षौँ महिनौ वेस्ट गर्नुहुनेवाला छ होइन, तपाईँको लाइफमा केही पनि हुनेवाला छैन प्लानिङ मात्र गरेर चाहिँ होइन। जबसम्म एक्जिक्युट गर्नु भएन भने तपाईँको लाइफमा केही पनि हुने नै वाला छैन है। सो लाइक यो होइन कन्फ्युज नहुनु होइन, जुन लाइक पर्फेक्सन यो प्रोग्रेस प्रिपरेसनसँग होइन, लाइक प्रोग्रेस अब किन भन्दाखेरि तपाईँ होइन प्रिपरेसन गर्दैछु भनेर होइन, लाइक अब प्रिपेयर गर्नुभन्दा पनि जस्ट इम्पर्फेक्टली होइन एक्सन लिनु सुरु गर्नु होइन। सुरुमा केही पनि पर्फेक्ट हुँदैन होइन, सुरुमा तपाईँले मेरो बिगिनिङको भिडियोजहरू हेर्नुभयो होला होइन, लाइक यो दिपेश एक्सकै कुरा गरौँ, बिगिनिङमा दिपेश एक्स कस्तो थियो, लाइक मलाई राम्ररी नबोल्न आउँछ होइन, एकदम एनर्जीको साथ बोल्थेँ, यसरी मलाई राम्ररी बोल्न सक्दैन थिएँ होइन, लाइक म आफै के बोलिरहेको छु थाहा थिएन, त्यति बेला क्यामेरा खोल्थेँ र जे मनमा आउँथ्यो त्यही बोल्थेँ कि। तर अहिलेको टाइममा मलाई थाहा छ के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, मेरो स्ट्रक्चर छ बोल्नको लागि, मसँग फ्रेमवर्क छ बोल्नको लागि है। सो मैले इम्पर्फेक्टली स्टार्टिङ गरेँ र अहिलेको टाइममा हल्का हल्का बेटर बेटर गर्दै गइरहेको छु होइन। सो कन्फ्युज नहुनु होइन, म खतरा गर्छु भनेर यताउता गर्छु भनेर लाइक यो पर्फेक्ट टाइमिङको वेटिङ नगर्नु, जे छ त्योसँग स्टार्ट गरिदिनु, इम्पर्फेक्टली स्टार्ट गरिदिनु होइन, त्यसपछि बिस्तारै बिस्तारै हुँदै बेटर बेटर हुँदै जान्छ है। पर्फेक्टली स्टार्ट गर्न नसोच्नु, जस्ट स्टार्ट गरिदिनु है, र जे प्लानिङ छ त्यसलाई एक्जिक्युट गरेर सुरु गरिहाल्नु, नभए तपाईँ त्यो प्लानिङमै फसिरहनु हुनेछ, त्यो ट्र्यापमा फसिरहनु हुनेछ है। सो जे छ प्लानिङ त्यसलाई एक्जिक्युट गर्न सुरु गरिदिइहाल्नु है त।